आज पञ्चायत ढलेर प्रजातन्त्र पुनर्बहाली भएको दिन, त्यसको सम्झनामा आज विभिन्न कार्यक्रम आयोजना गरी जनआन्दोलन दिवस मनाइँदैछ। विक्रमसम्म 2046 चैत्र 26 गते 30 वर्षीय पञ्चायती शासन व्यवस्थाको अन्त्य गर्दै प्रजातन्त्र पुनः स्थापना भएको थियो। विक्रमसम्म 2017 पुस 1 गते राजा महेन्द्रले सुरु गरेको पञ्चायती व्यवस्थाको अन्त्य विक्रमसम्म 2046 चैत्र 26 गते भएको थियो।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
नेपाली काङ्ग्रेसको नेतृत्वमा संयुक्त वाम मोर्चाले संयुक्त रूपमा आन्दोलन गरी 30 वर्षे पञ्चायती व्यवस्थाको अन्त्य गरेका थिए। विक्रमसम्म 2046 चैत्र 26 गतेदेखि नेपालमा बहुदलीय शासन व्यवस्थाको पुनः स्थापना भएको हो। काङ्ग्रेस नेता गणेशमान सिंहको नेतृत्वमा भएको जनआन्दोलन 50 दिनसम्म चलेको थियो। विक्रमसम्म 2007 फागुन 7 गते नेपालमा प्रजातन्त्र स्थापना भएको दिनको अवसर पारी विक्रमसम्म 2046 फागुन 7 गतेदेखि जनआन्दोलन सुरु भएको थियो। यो आन्दोलन विक्रमसम्म 2046 चैत्र 26 गते सुरु भएको हो। तत्कालीन राजा वीरेन्द्रले देशवासीको नाममा सम्बोधन गर्दै चैत 26 गते बहुदलीय व्यवस्थाको पुनर्स्थापना गरेका थिए। विक्रमसम्म 2046 चैत्र 26 गते दलमाथिको प्रतिबन्ध हटाई बहुदलीय व्यवस्थाको स्मृतिमा प्रत्येक वर्ष चैत्र 26 गते विभिन्न कार्यक्रम गरी जनआन्दोलन दिवसको रूपमा मनाउने गरिन्छ। यस अवसरमा यस वर्ष पनि विभिन्न कार्यक्रमको आयोजना गर्न लागि छ।